Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँहरूमा सन्चै रहेको जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। यहाँहरूलाई के कस्तो लाग्नेछ पक्कै पनि प्रतिक्रिया जनाउन भने कमेन्टमा नभुलिदिनु होला र राम्रो लागेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर जोडिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको मेरो भिडियोहरू के कस्तो हुनेछ पक्कै पनि यहाँहरूले हेरेर माया गरिदिनु हुनेछ भन्ने मैले विश्वासको साथ आज भने म यहाँहरूलाई भिडियोतिर लान चाहेँ।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
आदरणीय मित्रहरू, यो चाहिँ हामी बसेको एरिया हो। यो जोरबारू सुसु सातु भन्दो रहेछ। यस्तो छ हामी बसेको एरिया। ठ्याक्कैसँगले त जेबी है। यस्तो छ। आज चाहिँ तपाईँहरूलाई म यहाँ ट्रेनको बाटो छ, म ट्रेनको बाटो यहाँलाई देखाउनको लागि विशेष आउन खोजेको हो। अब यहाँ ट्रेन सम्भवतः आउनुपर्ने हो, यो टाइममै आउँथ्यो जस्तो लागेको थियो। यस्तो छ यहाँको दृश्यहरू। यो चाहिँ यता ट्रेनको बाटो है, यस्तो छ। हजुर आदरणीय मित्रहरू, यो चाहिँ मलेसियाको रेल है, मलेसियाको ट्रेन यस्तो छ। म तपाईँहरूलाई आज देखाउँदैछु मलेसियामा यस्तो खालको ट्रेन रहेछ।
मित्रहरू, यता भने चाहिँ काम धमाधम भइरहेको छ। यो पनि माथिबाट यो पुल बनिरहेको छ, यो पनि ट्रेनकै बाटो हो बन्दै गरेको। यो चाहिँ कुआलालम्पुर जोड्ने भन्ने जस्तो सुनेको थिएँ मैले, बुझेअनुसार। यो तल्लो चलिरहेको चाहिँ सिङ्गापुरसम्म जान्छ भनेर चाहिँ भनिरहेछ। सिङ्गापुरदेखि यहाँ कहाँसम्म हो त्यो चाहिँ मलाई थाहा भएन। यो अहिले जोरबारू जाने भनेर चाहिँ नयाँ यो बनिरहेछ यो पुल है। धेरै अग्लो छ परतिर त। यसरी यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ। यहाँनिर चाहिँ धेरै बङ्गाली, बङ्गलादेशको मान्छेहरू, बङ्गालीहरू काम गर्दो रहेछ। यहाँनिर चाहिँ बङ्गालीहरू धेरै देखिन्छ काम गर्नेहरू मित्रहरू है। यसरी धमाधम काम भइरहेको छ यहाँ। यस्तो छ मित्रहरू, यस्तो देखिरहेछ यहाँको ट्रेनको लिक चाहिँ है। त्यो माथिबाट देखिएको पुल बन्दै गरेको हो, तलको चाहिँ पुरानो ट्रेनको लिक हो, यहाँ सञ्चालनमा छ तल्लो चाहिँ, माथिको चाहिँ नयाँ बन्दै गरेको ट्रेनको लिक है मित्रहरू। यस्तो छ यहाँको चाहिँ है विशेष भ्यू। यो चाहिँ जोरबारूको जेबी हो। आज चाहिँ तपाईँहरूलाई यहाँको विशेष गरेर ट्रेन र ट्रेनको लिगहरू अनि यहाँ वरपर देखिने दृश्यहरू यहाँहरूलाई देखाउन खोजिरहेको छु, मैले कोसिस गरिरहेको छु। मित्रहरू, हाम्रो नेपालमा पनि ट्रेन नभएको होइन, छ जनकपुरमा है। जनकपुर जयनगर अहिले कुर्थासम्म विस्तार भएको छ त्यहाँ, तर त्यस्तो राम्रो छैन त्यहाँ। कहिले अब राम्रो हुने हो नेपालमा पनि यसरी ट्रेन चढ्न कहिले पाइने हो होइन, चाँडो चढ्न पाऊँ भन्ने हाम्रो चाहिँ धारणा हो। यस्तै छ मित्रहरू है। अब विशेष गरेर यो एरियाको यो त्यस्तो भयङ्कर ठुलो सहर होइन रहेछ, यो गाउँ गाउँ टाइपकै अब मलेसियाको हकमा चाहिँ है रहेछ। यो जेबी एरिया चाहिँ अलिक यता साइड चाहिँ अलिक ठुलो घरहरू छ, अग्लो घरहरू पनि अलिकति त्यहाँ बजार पनि छ, तर त्यति सबै होइन, सामान्य नै रहेछ। अनि यो ट्रेनको लिक हो, लिकमा चाहिँ यो तल्लो देखेको चाहिँ यस्तो छ, वरिपरिको घर चाहिँ यस्तो छ मित्रहरू है। यसरी आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँको। र म चाहिँ अहिले ठ्याक्कै यो बाटो क्रस गर्ने आकाशे पुलमा छु। यो ट्रेनको बाटो भयो, तलबाट ट्रेन जाने, माथिबाट मान्छे पास हुने यस्तो छ। यता देखिएको जुन छ ठ्याक्कै जेबी चाहिँ यता हो है, यता पनि छ। जेबी नै देखेको रहेछ मलाई चाहिँ। यस्तै छ मित्रहरू है। ट्रेनको बाटो चाहिँ नजिकबाट खिचेको।
लागेर एकदमै मौसम पनि राम्रो छ। गर्मी चाहिँ बढ्छ कि यहाँ चाहिँ फेरि अब बढी घाम लाग्यो भने पनि एकदमै गर्मी भएर आउँछ, पानी पऱ्यो भने फेरि शीतल हुने हो। यस्तो छ हेर्दाखेरि यसो राम्रो चाहिँ अब खुल्ला दिनमा देखिन्छ, तर गर्मीले सहन फेरि गाह्रो हुन्छ। यस्तै छ समस्या चाहिँ मित्रहरू है। हजुर आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। राम्रो या नराम्रो जेसुकै भए पनि यहाँहरूले कमेन्ट गर्न भने नभुलिदिनु होला र यहाँहरूलाई मन परेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। सँगै यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर पनि यहाँहरू जोडिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज भने ओझेल पर्न चाहे। हस्त नमस्ते, सेवा।